वैकालीन छात्रा श्री गीता सुवेदी राप्ती 2 लालमटिया दाङलाई विद्यालयको दशौं वार्षिक उत्सव तथा अभिभावक दिवस 2075 को अवसरमा शैक्षिक उन्नयनको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ।
लुगा भन्ने साबुनले, साबुन भन्ने पानीले भन्ने डोरी गाईका सीता गुरुङ भन्ने अमेरिकाबाट आउनु भएको छ अरे। हामीलाई निम्तो गरिसक्नु भएको छ अरे।
म त भेटेर सबैजना आउनुपर्छ, तपाईँहरू गाउँमै उम्केर आउनुपर्छ भनेर भनेको छ। जानु पऱ्यो नि यसमा त। थाहा छैन। सीता गुरुङ भन्दा गाउनु त नाच्दै नाच्छ नि त्यो त।
हामीसँग भएको खुसी जम्मै लिएर नचाउनु पर्छ।
परदेशी मायालुको जाला जोबन पर्खी। परदेशी आउ है छिटै फर्की, परदेशी मायालुको जाला जोबन पर्खी, परदेशी मायालुको जाला जोबन पर्खी।
पब्लिक एजुकेसन एकाडेमीको दशौं वार्षिक उत्सव तथा अभिभावक दिवसका सभापति महोदय, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि राप्ती गाउँपालिकाका।
लागि ते लागि कलक्टर भरे रुपियाँ रुपनी बचिया नहीं छोड़बू।
नचती आंगन में आगिया सब देहबू रुपवा रुपया लेके सटबू।
अरे लागि ते लागि कलक्टर भरे
नचती आंगना में रुपवा रुपया लेके सतबू।
बस गम अगिया रात भरना तुहीने देख जिया झरना। आओ हो मन अगिया बताऊ सदा भर तुहारे पीछा परना।
छाती के मकान करुआ बिहा मोर घरान जिम्मेदारुआ। बांधिले पर मगत कसके बनियो ठरुआ मोरे ठरुआ।
ऐसे नजरिया लगे हमर रूपनी हेरी के पियास भूखे मिटबू।
ऐसे नजरिया लगे हमर पिहवा हेरी के पियास भूख मिटबू।
हाँ लागी ते लागी कलक्टर भर रुपिया रूपनी बठिया नहीं छोड़बू।
नचती आंगना में आगिया सफी देहबू रूपवा रुपया लेके सतबू।
जैसे गगर भर पानी छलके तुहरे हो जवानी। आओ हो मोर बहिया पकड़ लो कब संग रहब अनजानी।
सितरी बयान बहे लागल रस रस मैया बढ़े लागल। तू ही ना देख नहीं ताजे जवानी के मत चढ़े लागल।
राम हो मैया पेरी में बाटी बटबू तुहारे नाव के दिया बरबू।
राम हो मैया पेरी में बाटी बटबू तोहरे नाव के दिया बरबू।
हाँ लागी ते लागी कलक्टर भर रुपिया रूपनी बाठिया नहीं छोड़बू।
नचती आंगना में आगिया सफे देहबू रूपवा रुपया लेके सतबू।
महान परोपकारीलाई विश्वको फोहोर पखाल्न पुग्ने पानी चाहिए, मेरो देशको नदीसँग सापोटी माग्नु। यो कुरा पछि गरौँला कि म त नदीहरूको देशको मान्छे, तर आफूले मेरो छोराले घिटघिट गर्दै घिटघिट गर्ने घाँटीको औषधि किन्न म आफू चाहिँ अरब आएको छु। विद्युत उत्पादनमा संसारको सबैभन्दा बढी क्षमता राख्ने मेरो देशले मेरो विदाईमा आएकी श्रीमतीको आँखाबाट खसेको आँसु भेला गरेर एकैचोटि प्वाइन्ट खसायो रे र 1 मेगावाट बिजुली निकाल्यो रे। तर मेरो देशको आकाशमा अझै पनि काला तारा चम्किरहेका छन्। मलाई थाहा थियो खाडीमा पैसाको बाढी आउँदैन भनेर, मलाई थाहा थियो खाडीमा पैसाको बाढी आउँदैन भनेर। तर भन्दिनेले मेरो प्वाल परेको छानोबाट राति तारा झर्छन् भनिदिए। ताराको टुक्राले मेरो परिवारलाई टुक्रा टुक्रामा फुटाउनेछन्। मेरो मनमा गाँठो पर्यो, त्यो पनि चुर्क्याउने बिनाको। भन्दिनेले पैसामा आमा बाबाले पनि सहारी फेर्छन् भनिदिए, भन्दिनेले पैसामा पनि आमा बाबाले सहारी फेर्छन् भनिदिए। सोचे ताते ताते गराउने बुबाको हात किन्नु पर्यो भने, लोइलै लोइलै गराउने आमाको काख किन्नु पर्यो भने, बहिनीले निशुल्क टाउकोमा ठुङ हानिदिने भने, दिदीले सुनाउने सुनकेश्वरी रानी कथाको पैसा तिर्नु पर्यो भने, मैले त मेरो ईश्वर पनि पर देख्न थाले। यस्तो लाग्न थाल्यो, ऊ हो र होइन, ईश पर थियो जस्तो लाग्यो। म त बुद्धको देशको मान्छे, त्यसैले शान्त भएर अरब आएको छु।
मैले मलाई जन्माउने देउता छाडेर म आएको यो अरबमा रब चाहिँ कहाँ खोजु? मैले मलाई जन्माउने देउता छाडेर म आएको यो अरबमा रब चाहिँ कहाँ खोजु? यो मरुभूमिमा मरु भन्ने मान्छे मात्र भेट्छु। जब घडीमा 12 बजेको देख्छु, यस्तो लाग्छ यो घडीको तीनवटै काँटाहरू सामूहिक आत्महत्या गर्दैछन्। यो रुवा जस्तो मन बालुवासँग लड्दा लड्दा यहाँ मेरो जवानी पग्लिन्छ। घरमा रुँदा रुँदा श्रीमतीको सिरानी पग्लिन्छ। यो रुवा जस्तो मन बालुवासँग लड्दा लड्दा यहाँ मेरो जवानी पग्लिन्छ। घरमा मेरो श्रीमती रुँदा रुँदा सिरानी पग्लिन्छ। ए देश, सगरमाथाको शिखर उभिएको संसारको सबैभन्दा अग्लो मान्छे म। ए मेरो देश, सगरमाथाको शिखरमा उभिएको संसारको सबैभन्दा अग्लो मान्छे म। आज खाडीमा गाडिएको छु, कसैले बाहिर निकाल मलाई। आज खाडीमा गाडिएको छु, कसैले बाहिर निकाल मलाई। म मर्नु अघि मेरो बुढा भएको बुवाको नङ नदुखाइकन काट्न चाहन्छु। म मर्नु अघि मेरो आमाले पकाएको माली गाईको बेगौती चाख्न चाहन्छु। म मर्नु अघि मेरो श्रीमतीको ओठमा मेरै लागि मात्र पक्रिएको गुराँसको मुस्कान हेर्न चाहन्छु। म मर्नु अघि मेरो छोरीले उसकी आमाले तिखारिदिएको पेन्सिलले पहिलोपल्ट लेखेको हेर्न चाहन्छु। ए देश, मेरी आमाले बनाएको सानो काठमा बाकस भर्ने पैसा बोकेर म अरबबाट घर फर्के भने त ठिकै हो, त्योभन्दा रातो काठको बाकसमा म आफै फर्किए भने के? ए मेरो देश, मेरी आमाले बनाएको सानो काठको बाकस भर्ने पैसा बोकेर म अरबबाट घर फर्के भने त ठिकै हो, त्योभन्दा म आफू चाहिँ रातो बाकसमा आयो भने चाहिँ के? धन्यवाद।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
मध्यपश्चिमको पहिलो अत्याधुनिक र ठूलो उद्योगबाट उत्पादित हाल बजारमा उपलब्ध दानाहरूमध्येमा उच्च गुणस्तर भएको हाइप्रो दाना।
3.5 केजी दाना खुवाउँदा 36 दिनमा 2 केजीको कुखुरा हुने ग्यारेन्टी।
यस उद्योगले दाना उत्पादन गर्नुको साथै दाङ, कपिलवस्तु, अर्घाखाँची, प्युठान र बाँके जिल्लामा मकै खेती विकास कार्यक्रम सञ्चालन गरेको छ।
रासायनिक विषादी रहित तरिकाले भण्डारण गरिएको गुणस्तरीय पहेँलो रङ्गको मकै यस उद्योगले उचित मूल्यमा खरिद गरिदिने ग्यारेन्टी।
राप्ती फिड इन्डस्ट्रिज प्राली, सतबरिया, देउखुरी, दाङ।
सम्पर्क कार्यालय लमही नगरपालिका 5, रातो डाँडा, दाङ। सम्पर्क नम्बर 082 41 70 14, मोबाइल 9801339108। नोट: विशेषज्ञ डाक्टरको पनि सेवा उपलब्ध रहेको जानकारी गराउन चाहन्छौँ।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
स्थानीय जलस्रोत तथा ताल तलियाको संरक्षण गरौँ, जखेरा ताललाई पर्यटन प्रवर्धनमा टेवा पुर्याऊ भन्ने मूल नाराका साथ तेस्रो जखेरा पर्यटन तथा सांस्कृतिक महोत्सव 2075 यही फागुन 17 गतेदेखि 20 गतेसम्म जखेरा तालमा जाऊ, राष्ट्रिय तथा स्थानीय कलाकारहरूसँग झुम्दै रमाऊ। कलाकारहरू मिस्टर आरजे, टङ्क तिमिल्सिना, कृष्ण रेउले, कमल खत्री, रुबिना अधिकारी, बेदु सारू मगर,
आकाशका जुन तारा माग्दै मागी,
यादव योगी, सुधीर अधिकारी, सुनिल पुन, ज्ञानेन्द्र सोडाकार, अनुष्का आचार्य, विष्णु भूषाल,
माया गर्छु भनिसके पक्कै हौली खाली,
राजु शाही, नवीन ओली, विजय पुन, हिमाल शर्मा लगायत राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति समेत रहनेछ। मेलाका मुख्य आकर्षकहरू स्थानीय झाँकी नाच, सोरठी नाच, झुम्रा नाच, लाठी नाच, विभिन्न किसिमका चराहरूको अवलोकन गर्न सकिने, डुङ्गा चढी जखेराको मन्दिर दर्शन गर्न सकिने, साथै विभिन्न थारू परिकारहरूसँग रमाउन सकिनेछ।
स्टल बुकिङ धमाधम भइरहेको छ। स्टल बुकिङका लागि सम्पर्क नम्बर 98 449 55 446, 98 095 91 100, 98 449 57 920, 98 128 28 185। आयोजक जखेरा शिवालय धार्मिक पर्यटन विकास संरक्षण प्रतिष्ठान, लमही नगरपालिका 3, जखेरा ताल, देउखुरी, दाङ।
स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082 540 046। Rapti Biosand filter and concrete उद्योग, राप्ती गाउँपालिका 1, पाखापानी, दाङ। यस फिल्टरका विशेषताहरू: स्थानीय स्तरमा पाइने, प्रयोग गर्न एकदमै सजिलो, आधुनिक फिल्टरको तुलनामा मूल्य पनि सस्तो र धेरै वर्ष टिकाउ रहने, प्रति घण्टा 20 देखि 30 लिटर पानी शुद्धिकरण गर्न सकिने र 99.99% सम्म जीवाणु हटाउन सकिने। नोट: हामीले इनार सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै इनार सम्बन्धी सम्पूर्ण सरसल्लाह दिने काम पनि गर्दछौँ। हाम्रो शाखा र सम्पर्क नम्बरहरू: पाखापानीका लागि 98 095 79 391, गढवा 2 पचहैयाका लागि 98 22 91 88 69, 98 032 48 443, गढवा 4 रामनगरका लागि 98 098 17 481। राप्ती बायोसेन फिल्टरको शुद्ध पानी तब मात्र बन्छ हामी सबैको सफल र समृद्ध जिन्दगानी। श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3 बाई 4 इन्च, सोलिङ ढुङ्गा, जिरा प्लस्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 98 22 82 18 26, म्यानेजर सरोज चौधरी, मोबाइल 98 0 98 36 150, सञ्चालक शङ्करनाथ योगी, मोबाइल 98 0 13 36 076। राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1 टहडा, पेट्रोल पम्प नजिक। यस क्रसरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिप 3 बाई 4 इन्च, ढलाई गिट्टी नेचुरल 3 बाई 4 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1 बाई 2 इन्च, क्रस धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला। सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी 98 578 32 389, ओम भूषाल लमाही 98 578 40 222, भोजराज पाण्डे घोराई 98 580 20 291, खगराज पाण्डे घोराई 98 578 30 722, कृष्ण सुवेदी भालुवाङ 98 578 32 316, रामप्रसाद भूषाल भालुवाङ 98 4 12 40 510। Office phone number 98 578 40 833। Note: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ।
त्यसैगरी कल्पना मिदुल, सगुन राणा, सविता आचार्य, अनुष्का घिमिरे, आकृति बियम, सोनिया भण्डारीलाई स्टेजमा आउन अनुरोध गर्दै आजका यस कार्यक्रमका विशिष्ट अतिथि नेसनल प्याप्सन दाङका वरिष्ठ उपाध्यक्ष श्री विमल गौतमज्यूलाई उक्त पुरस्कार।
बस्दा कस्तै ज्ञानी भन्छन् सबैले, केही बिगार्दा बालक भन्छन् सबैले। शान्त बस्दा कस्तै ज्ञानी भन्छन् सबैले, उमेरसँगै छोड्दै जान्छन् साथी सँगै पनि। यही दिनको याद आउँछ सबलाई जहिले पनि, फेरि कहाँ आउँछ रे घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ रे घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ रे घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
प्रमुखज्यू, पत्रकारज्यूहरू र यस मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिगणहरू, यस विद्यालयमा कार्यरत रहनुभएका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरूमा सर्वप्रथम त मेरो व्यक्तिगत तथा राप्ती गाउँपालिकाको तर्फबाट हार्दिक नमस्कारका साथै आभार प्रकट गर्न चाहन्छु। र यस विद्यालयको स्थापना कालदेखि आज दशौं वर्षमा लागेको छ र यस विद्यालयले आफ्नो स्थापना कालदेखि विभिन्न क्रियाकलापका साथै विद्यार्थी भाइ बहिनी लगायत शिक्षक शिक्षिकाज्यूहरूलाई सक्रिय पार्दै गुणस्तरीय शिक्षालाई अगाडि बढाउँदै आफ्नो सफलता हासिल गर्दै अगाडि बढेको छ। र यस विद्यालयले जुन 2074को एसईई परीक्षामा दाङ जिल्लामै उत्कृष्ट सफलता हासिल पनि गरेको छ र यसको लागि म यस विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यस विद्यालयको मात्रै नभएर यस विद्यालयले राप्ती गाउँपालिकाको पनि नाम रोसन गर्न सफल भएको छ। र जुन नन प्याप्सनबाट जुन वैष्णव उपाध्यक्षज्यू आउनुभएको छ र नन प्याप्सन प्याप्सनले पनि एउटा छाता सङ्गठनको रूपमा रहेर संस्थागत विद्यालयलाई दिशानिर्देश गर्नतर्फ अग्रसर भएको छ। त्यसको लागि म नन प्याप्सनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस विद्यालयले विद्यार्थीहरूको गुणस्तर सुधारका लागि विभिन्न क्रियाकलापका साथै जसरी अगाडि बढेको छ त्यसरी नै यस विद्यालयका व्यवस्थापन समिति लगायत शिक्षक शिक्षिकाज्यूहरू पनि विगतका दिनहरू जस्तै सक्रियताका साथ लगनशील भएर विद्यार्थीहरूलाई गुणस्तर शिक्षा दिनको लागि तत्पर रहिरहनु हुनेछ भन्ने म आशा पनि गर्न चाहन्छु। र आफ्नो कोरोना कालदेखि नै जुन यस विद्यालयका व्यवस्थापन समितिले जसरी सक्रियता देखाएर अगाडि बढेको छ त्यसरी नै आगामी दिनहरूमा सधैँ अगाडि बढिराखोस्, विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिइराखोस् भन्ने म आशा पनि व्यक्त गर्न चाहन्छु। र शिक्षा भनेको ठुलोलाई मात्रै दिनुपर्छ, ठुलोलाई मात्रै शिक्षा चाहिन्छ भन्ने छैन। हाम्रो उद्देश्य, नेपाल सरकारको उद्देश्य यो संस्थागत विद्यालय भएपछि आफ्नै आर्थिक र मानवीय उसमा चलेको हुन्छ। त्यसको लागि विद्यालयले, विद्यालय व्यवस्थापन समितिले आफैले जोहो गर्नुपर्ने हुन्छ। तर पनि संस्थागत विद्यालयले यति राम्रो तरिकाले सक्रियताका साथ विद्यार्थी भाइ बहिनीहरूलाई, समुदायलाई शिक्षा दिँदै आइराखेको छ। त्यसको लागि म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र विद्यालय चल्ने भनेको अभिभावकको सक्रियतामा पनि हो र अभिभावकहरूले पनि आफ्नो छोराछोरी कसरी शिक्षा लिइराखेका छन् त्यसमा निगरानी गर्न अति नै आवश्यक देखिन्छ। अभिभावकहरूले विद्यार्थीहरूलाई आफ्नो छोराछोरीहरूलाई विद्यालयमा पठाउने र विद्यार्थीहरूले शिक्षा पाएका छन् कि छैनन्, गुणस्तरीय शिक्षा विद्यालयले हासिल गरेको छ कि छैन।
नेपालको झन्डा बोकी आयो नेपाली, नेपालको झन्डा बोकी आयो नेपाली, विश्वलाई चिनाउने नसामा मेरो कदम कदममा बढौँ अगाडि। नेपालको झन्डा बोकी आयो नेपाली, आयो नेपाली, आयो नेपाली। खेलाडी हौ हामी राष्ट्रको, हट्दैनौँ पछि कुनै मोडमा। खेलाडी हौ हामी राष्ट्रको, हट्दैनौँ पछि कुनै मोडमा। नेपालको झन्डा बोकी आयो नेपाली, आयो नेपाली, आयो नेपाली। हरिएको माटोमा छ खेलाडी, झुक्दैन हार्दैन यो नेपाली। हरिएको माटोमा छ खेलाडी, झुक्दैन हार्दैन यो नेपाली। नेपालको झन्डा बोकी आयो नेपाली, विश्वलाई चिनाउने।
आयो नेपाली, आयो नेपाली, आयो नेपाली।
जसरी ओ जुनसरी मायालाई बोलाउँ कसरी, ओ जुनसरी मायालाई बोलाउँ कसरी।
हाम्रा श्रद्धेय अभिभावकज्यूहरू, सम्पूर्ण उपस्थित विद्यार्थी भाइ बहिनीहरू सबैमा मैले हाम्रो सञ्चालक समितिको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु, हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु, कृतज्ञता प्रकट गर्न चाहन्छु। र यहाँहरू सबैलाई हाम्रो कार्यक्रम निर्धारित समय 11 बजेदेखि सुरु हुनुपर्नेमा अलिकति केही प्राविधिक कारणले गर्दा 1 घण्टा ढिलोबाट सुरु भएकोमा त्यसप्रति अब आउँदा दिनमा यो समयलाई व्यवस्थापन गर्नका लागि महत्त्वपूर्ण ढङ्गले अगाडि बढ्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। त्यसै गरी आज सरस्वती पूजा हामी वार्षिक उत्सव गर्यौँ। सरस्वती पूजा पनि विद्यार्थीलाई यहाँ बोलाएर गर्यौँ। सरस्वती पूजामा विद्यार्थीहरूले सरस्वती मातासँग ज्ञान, विद्या, विवेकका कुराहरू माग्नु भएको छ। सरस्वती मातासँग जोडिएर रहेका कुराहरू, खास गरी चारवटा कुरा जुन सरस्वती माताले पकाउनु भएको वीणा छ, त्यो वाद्यवादनको जुन सामग्री हो त्यो कला र सङ्गीतसँग सम्बन्धित छ। कला र सङ्गीतमा पनि हाम्रो रुचि हुनुपर्छ भन्ने सन्देश दिएको छ र हामी पनि आज कला र सङ्गीतमा रमाएका छौँ। एउटा त्यो पाटोलाई हामीले पक्रेका छौँ। जे जति भाइ बहिनीहरूले आफ्नो कला, आफ्नो कौशलता, कराटेको कला, नृत्यको कला, गायनको कला, कविता लेखनको कला, कविता वाचनको कला अनि मन्तव्य राख्ने कला प्रस्तुत गर्नुभएको छ विद्यार्थी भाइ बहिनीहरूले। उहाँहरूले आउँदा दिनमा झन् निखारता, झनै सक्षमतामा अभिवृद्धि गर्दै जानुहोला। मैले यही शुभेच्छा अर्पण गर्छु, शुभेच्छा प्रकट गर्छु। त्यसै गरी सरस्वती मातासँग भएको अर्को पुस्तक जुन छ उहाँको हातमा, त्यो पुस्तक ज्ञानको प्रतीक हो। हामी ज्ञान लिनको लागि पढ्नुपर्छ, पुस्तक पढ्नुपर्छ। अघिल्ला वक्ताहरूले निकै महत्त्वपूर्ण ढङ्गले किताबसँग जोडिएर कुरा गर्नुभएको छ। किताब पढ्ने संस्कृति हराएको बारेमा भन्नुभएको छ, विद्यार्थीहरूलाई भन्नुभएको छ, अभिभावकलाई भन्नुभएको छ। इभन हामी शिक्षकहरू पनि किताब पढाउने बेला मात्रै किताब हेर्छौँ, आफूले घर गएर फेसबुक हेर्छौँ। नयाँ नयाँ किताब आएको छ फेसबुक, त्यो प्रविधिको किताबले हामीलाई जुलुम पारेको छ। हाम्रो अलिकति भएको सृजनशीलता अनि अलिकति अलिकति भएको ज्ञानका टुसाहरूलाई उसले पहिले नै उगालेको छ। त्यो उगाल्ने त्यो फेसबुकलाई छाडेर वास्तवमा सरस्वतीको हातमा भएको जुन किताब हो, त्यही किताबप्रति हाम्रो ध्यान जानुपर्छ। त्यो किताबका अक्षरहरूमा हाम्रो ध्यान जानुपर्छ। मैले आज यो पनि जानकारी गराउन चाहे उपस्थित सम्पूर्णलाई। त्यसै गरी अर्को सरस्वती।
पानी मिठो मेरो हजुर इलाम बजारको, पानी मिठो मेरो हजुर इलाम बजारको, माया मिठो मेरो हजुर त्यो मनभित्रको, माया मिठो मेरो हजुर त्यो मनभित्रको। जति हेऱ्यो हेऱ्यो लाग्ने रानी पोखरी, हात दिए मेरो हजुर नछोड्नु है, नछोड्नु है जीवनभरि।
दिवसका प्रमुख अतिथि त हुनुहुन्न, विशिष्ट अतिथि एनप्याप्सन दाङका उपाध्यक्ष लगायत अन्य विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका महानुभावहरू, त्यस्तै यस पब्लिक एजुकेसन एकाडेमीको अभिन्न अथवा यसको जन्मदाता संस्था देउखुरी शिक्षा सहकारीका उपाध्यक्ष लगायत विभिन्न कार्य समितिका सदस्यहरू लगायत यस पब्लिक एजुकेसन एकाडेमीका विभिन्न कार्य समिति सदस्यहरू, विभिन्न शिक्षक कर्मचारी तथा सम्पूर्ण अभिभावक तथा भाइ बहिनीहरू, आजको दिन निकै महत्त्वपूर्ण दिन हो। यसमा हामीहरूले महज एउटा जन्मदिन जस्तो, एउटा वार्षिक उत्सव जस्तो स्थापना भएको दिवस मात्रै रूपमा लिनु हुँदैन। यो भनेको विद्यालय कसरी गइराखेको छ, विद्यालयले आफूले गरेको बाचा, आफूले गरेको कबुल अनुसारको काम गरेको छ कि छैन भनेर एउटा लेखाजोखा भनिन्छ नि, कसी लगाउने दिन हो। जसरी हामीले सुनलाई एउटा कसी लगाएर यो कुन तहको भनेर छुट्याउँछौँ, त्यस्तै किसिमले यो वार्षिक उत्सव भनेको अभिभावकले, हरेक अभिभावकले विद्यार्थीलाई भर्ना गर्ने बेलामा बाचा गरेका बाचा कबुलहरू त्यस अनुसारको हुन सक्यो कि सकेन भनेर विभिन्न क्रियाकलापहरू हेरेर अनि त्यही अनुसारको विद्यालयलाई कसी लगाउने दिन हो विद्यालय यो भनेर मैले लिएको छु। त्यही आधारमा विद्यालय अगाडि बढ्ने हो। के सुधार गर्नु पर्यो, कति कमजोरी भयो, त्यो तपाईँहरूले औँलाइदिनुहोस्, नहिचकिचाइकन अभिभावक, आदरणीय अभिभावकहरू, म यो भन्न चाहन्छु। तपाईँहरूले जतिसुकै आलोचना गर्नुहुन्छ, सुझाव दिनुहुन्छ, सल्लाह दिनुहुन्छ, त्यही अनुसारको हामीहरूलाई विद्यालय सञ्चालन गर्न र आगामी दिनहरूमा कसरी अगाडि बढ्ने भन्ने कुराको एउटा मार्ग निर्देशन गर्ने दिन पनि यो अभिभावक दिवस हो, वार्षिक उत्सव। त्यसकारण यसलाई एउटा महज एउटा एक दिनमा एउटा औपचारिकता निभाउने दिन मात्रै नसोचिदिनु होला। एक दिन आएर बाबा बाजेले के नाच्यो के गाए भन्ने मात्रै नसोचिदिनु होला। विद्यार्थीहरू जुन हामीले पढ्न पठाएका छौँ त्यो वर्तमान परिस्थितिमा यो युग सुहाउँदो गइरहेको छन् कि सक्दैनन्, उनीहरूले आफ्नो भविष्य कि सक्दैनन्, सक्ने खालका उत्पादन भइरहेको छ कि छैनन् भन्ने किसिमको मूल्याङ्कन गर्ने दिन हो। शिक्षा भन्ने कुरो एउटा महज सर्टिफिकेट मात्रै होइन। त्यही भएर यो सरस्वती पूजाको दिन हामी सबै अभिभावक हरेक विद्यार्थी एउटा अठोट गर्नुपर्ने के हुन्छ, जसको सबै विद्यार्थी खानी सरस्वतीलाई मानिन्छ। सबै विद्यार्थी खानी सरस्वती, एउटा विद्या होइन। त्यस्तै त्यही सरस्वतीको एउटा प्रतिमूर्तिलाई मनमा राखेर ढोक चढेर रातो टिका लगाएर मात्रै हुँदैन, त्यो प्रतिमूर्तिलाई मनमा अठोट गरेर केही गर्छु भन्ने प्रण लिनु सक्नु पर्यो, लिनु पर्यो, अठोट गर्नु पर्यो। म मेरा छोराछोरी सन्तानलाई यस किसिमको शिक्षा दिलाउँछु भन्नु पर्यो। हरेक भाइ बहिनीहरूले पनि मैले केही गर्छु भनेर अठोट गर्ने दिन पनि यो हो। त्यसैले धेरै समय नल्याउँ। प्रवक्ता साथीहरूले विभिन्न किसिमका भनिसक्नुभयो, एनप्याप्सनका साथीहरूले भनिसक्नुभयो कि कसरी यहाँनिर अगाडि बढ्ने हो, कस्तो किसिमको शिक्षा चाहिने हो, विद्यार्थीहरू स्कुल त पठाइयो, कहाँ कहाँ छन्, कसरी पढिराखेका भने अभिभावकले हेर्नु पर्यो। हरेक अभिभावकको दायित्व हुन्छ विद्यार्थीलाई स्कुल पठाइदिएर मात्रै पुग्दैन, तिनका हरेक गतिविधि सूक्ष्म तरिकाले निगरानी गर्नुपर्छ। त्यही भएर यस्ता अभिभावक दिनहरूमा तपाईँहरूले आफ्ना बालबालिकाहरूको, बच्चा बच्चीको, नानी बाबुहरूको हरेक गतिविधिलाई सूक्ष्म तरिकाले अध्ययन गर्ने, आवश्यक सरसल्लाह दिने, सुझाव दिने, जुन पनि ठाउँमा आज यो अभिभावक दिवसको मात्रै होइन, हरेक ठाउँमा दिन सक्नुहुन्छ। सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्, कमेन्ट गर्नुहोस्, तर नचाहिँदो प्रशंसा चाहिँ नगर्नुहोस्, विद्यालयको पनि नगर्नुहोस्, ठिक छ राम्रो नभन्नुहोस्, त्यसबाट बिग्रिन्छ। कमेन्ट गर्नुहोस्, कमजोरीहरू औँलाइदिनुहोस्, जसले गर्दा विद्यालय सुध्रिन सकोस्।
प्रशंसाले मान्छे र कुनै पनि संस्था बिग्रिन्छ। त्यस कारणले यस दिनलाई एउटा विद्यालयलाई अगाडि बढाउने, आफ्ना नानी बाबुको भविष्य त्यो हो, त्यस्तो किसिमको शिक्षा परीक्षण गर्नलाई हरेक अभिभावक सजग हुनुपर्छ। त्यही अनुसारको सुझाव सल्लाहले हामीले गर्नुपर्ने हुन्छ। हामीले अनेकौँ अब विद्यालयको पनि साधारण सभा पनि गर्छ। साधारण सभा भन्ने कुरो के छ भने एउटा अठोट गर्ने, यो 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 गरौँला है भनेर एउटा दिने हो। तर यो वार्षिक उत्सव अथवा अभिभावक दिवस भनेको विभिन्न समिति, उपसमिति विभिन्न चाहिरहेका जुन किसिमले आफ्नो अहोरात्र खटेर यो सम्पन्न गर्न साथै यसको साथै यो सभा पनि विसर्जन भएको घोषणा गर्छु।